गोर्खा जनमुक्ति मोर्चाद्वारा एनआरसी अनि सीएबी विधेयकलाई विरोध गर्ने विषयलाई लिएर पूर्व घोषित कार्यक्रम अनुसार बुधबार कालेबुङमा मोर्चा जिल्ला समितिको अगुवाईमा एउटा र्याली निकालेर डीएम अफिससम्म गई डीएम अफिस घेराउ गर्यो। केन्द्रीय समिति सदस्य रुदेन सादा लेप्चा, जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, प्रवक्ता भुवन्ती खनाल, कमल सुब्बा आदि नेतृत्वहरूको अगुवाईमा गरिएको धरना प्रदर्शनमा एनआरसी अनि सीएबी विधेयकको विरोधमा नाराबाजी पनि गरिएको थियो।
नागरिकता संशोधन बिल मान्दैनौँ, नागरिकता संशोधन बिल मान्दैनौँ। गोर्खे जातिको भारत राष्ट्रभित्र सुरक्षा हुनैपर्छ। गोर्खे जातिको भारत राष्ट्रभित्र सुरक्षा प्रधान सरकारले गरेको हुनैपर्छ। भारत जातिको सुरक्षा यो देशभित्र हुनैपर्छ। गोर्खे जातिले न्याय पाउनै पर्छ। गोर्खा जातिले न्याय पाउनै पर्छ। देशको निम्ति मरिमेट्ने गोर्खा जाति जिन्दाबाद। देशको निम्ति मरिमेट्ने गोर्खा जाति जिन्दाबाद। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद। युवा मोर्चा जिन्दाबाद। नारी मोर्चा जिन्दाबाद। विनय तामाङ जिन्दाबाद। सारा गोर्खा एक हौ।
एनआरसीको बिल संशोधन विधेयक जुन पारित गर्दैछ, अस्ति लोकसभामा गरियो अनि आज राज्यसभामा जो पास हुन लागेको छ त्यो बिलको पहाडीहरू सम्पूर्ण गोर्खाहरूले यसको विरोध जनाउँछ, जसको हेतु आज हामी लिडर्सहरू मात्र एउटा जुलुसमा निक्लेका छौँ। यसलाई हामी बृहत्तताको साथमा भावी दिनमा एउटा रणनीति तयार गरेर यसको विरोध गर्नेछौँ र धेरै कुराहरू हाम्रो प्रवक्ता भाइ भुवन पी खनालले अघिबाटै तपाईँहरूलाई जानकारी दिइसक्नु भएको छ। हामी पनि त्यही कुरालाई मात्र निरन्तरता दिँदै हाम्रो आफ्नो अडान स्पष्ट गर्न चाहन्छौँ कि यो बिलले बङ्गलादेशबाट आउने हिन्दूहरूलाई, क्रिस्चियन्सहरूलाई अथवा त्यहाँका माइनोरिटिजहरूलाई सुरक्षा दिएको छ। यो विधेयकले पाकिस्तानबाट आउने हिन्दू, क्रिस्चियन र अरू माइनोरिटी धर्मावलम्बीहरूलाई सुरक्षा दिएको छ। यो बिलले अफगानिस्तानबाट आउनेहरूलाई दिएको छ। तथापि आज गोर्खाहरू यसलाई देशभरिको मुस्लिमहरूलाई दगाडो गरिरहेको बिल प्रस्तुत गर्दा गोर्खाहरूलाई सुरक्षा दिएको बिल होइन यो। कहीँ हदसम्म जुन प्रकारले आसाममा जुन प्रकारको गोर्खाहरू विच्छेद हुँदैछ, त्यहाँको आफ्नो नागरिकता रेजिस्टरमा आफ्नो नाम नपरेकोले गर्दा आज हतोत्साहितको जीवन, फ्रस्ट्रेसनको जीवन, डिप्रेसनको जीवनहरू बिताइराखेको हामीले चाल पाइराखेको छौँ। र त्यसरी नै अब उपरान्त यहाँका गोर्खाहरूको भविष्य पनि अनिश्चित हुँदै गइराखेको छ, जो माथि एउटा अरू एउटा विशेष धर्मलाई टार्गेट गरिएको पोलिसीभित्र यहाँको गोर्खाहरूलाई पनि त्यो भित्र एउटा मास्ने अनि पहाडबाट गोर्खालाई माइनोरिटीमा राखेर तिमीहरू नेपालबाट आएको हो भन्ने शङ्काभित्र यस ठाउँको नागरिकताबाट हामीलाई गोर्खाहरूलाई मेबी उच्छेद गर्नै सक्छ भन्ने विषय जो शङ्का उत्पन्न आज देशभरि गोर्खाहरूले अनुमान गरिरहेको छ, त्यसको कारणले गर्दा हामीले एकजुटताको आह्वान गर्छौँ सम्पूर्ण गोर्खाहरूलाई। जसको आफ्नो पेपर डकुमेन्ट्सहरू सही छ उनीहरू सुरक्षित महसुस गर्ला, तर बहुमतमा बहुसङ्ख्यामा कमाने दाजुभाइहरू छ, बहुसङ्ख्यामा ल्यान्डलेसहरू छ, त्यस्ता जमिनहीनहरू या जो शिक्षित छैनन्, जसले 1950 सालदेखि उताको डकुमेन्ट्सहरूको प्रस्तुति दिन सक्दैन, त्यस्तोहरूको निम्ति आजको अवस्थामा पहाडे गोर्खाहरू एकजुट हुनु आवश्यक छ, जसलाई पोलिटिकल आँखाले हेरिनु हुँदैन भन्ने हाम्रो स्पष्ट अडन हो। र यो एउटा हामीले बिच एउटा साङ्केतिक रूपमा यो जुलुसलाई आज यस ठाउँमा ल्याइएको छ भने भोलि उपरान्तको दिनहरूमा
तपाईँहरूमाथि एउटा आक्षेप आइरहेछ है, जुन पार्टीको केन्द्रसँग तालमेल राम्रोसँग छैन उही पार्टीले आजदेखि नाटकबाजी सुरु गरिरहेछ भनेर सोसियल मिडियातिर नाटक सुरु भइरहेछ, यसलाई कसरी स्पष्ट पार्नु?
त्यो उहाँले हेरेको चिज केवल पोलिटिकल मात्रै हो, राजनीति मात्रै हो। हामीले जातिगत रूपमा यसलाई हामीले लिएका छौँ। जोहरूले आज एउटा पोलिटिकल बीजेपीलाई समर्थन गर्ने उद्देश्यले मात्रै यो पोलिसी लिइराखेको छ, तर उहाँहरूलाई एउटा तपाईँहरू पत्रकारहरू भएर एउटा प्रश्न गर्नु सक्नुहुन्छ, त्यसो भए आजसम्म भएको 1 लाखभन्दा बढी गोर्खाहरू जो एनआरसीभित्र आफ्नो नामलाई अन्तर्भुक्ति दिनु सकेनन्, उहाँहरू के बीजेपी गर्ने थिएन? उहाँहरू के कङ्ग्रेस गर्ने थिएन? उहाँहरू त्यहाँका लोकल पार्टीहरू थिएन? त समुच्चयमा 1 लाखभन्दा बढी नेपालीहरू, गोर्खाहरू आज आफ्नो नाम अन्तर्भुक्ति नदिएको र नपाएको कारणले गर्दा आज सडकमा उत्रिँदैछ, दिल्लीको जन्तर मन्तरमा धरना दिइराखेको अवस्थाभित्र उहाँहरूलाई प्रश्न गर्ने चिज हुन्छ, हामीलाई होइन, उहाँलाई गरौँ। अनि यस ठाउँमा डकुमेन्ट्री एभिडेन्सको हिसाबले सायदै अझै त्योभन्दा बेसी मानिसहरू एनआरसी भित्र आफ्नो नाम अन्तर्भुक्ति गर्नबाट वञ्चित हुने सम्भावना देख्छ। किनभने धेरै मानिसहरू यहाँ फरेस्टमा बस्छन्, जसको ल्यान्डलेस अवस्था छ, जो धेरै मान्छे कमानमा बस्छ, जसको जमिनको आफ्नो कुनै रेकर्ड नहोला, जस्तो धेरै मान्छे सिन्कोनामा बस्ला, धेरैले आफ्नो एभिडेन्सहरू प्रस्तुत गरे तापनि सायदै धेरैले आफ्नो डकुमेन्ट्सहरूलाई प्रस्तुति दिनु नसक्दाखेरि त्यो अवस्थामा जुन आँकडा आज आसाममा 1 लाखभन्दा बढी गोर्खाहरूको आफ्नो नाम एनआरसीभित्र अन्तर्भुक्ति नहुँदा देखा परेको समस्या छ, त्यसको जवाब आज प्रत्येक पत्रकारहरूले, प्रत्येक एकाअर्काले यहाँका बीजेपी सपोर्टर्सहरूलाई प्रश्न गर्नुपर्छ।
कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत पहिलो चरणमा निर्मित घरहरू सम्बन्धित लाभार्थीहरूलाई हस्तान्तरण गरिने क्रममा बुधबार 17 नम्बर वार्डमा 3 जना लाभार्थीहरूलाई घर हस्तान्तरण गरी गृह प्रवेश गराइएको छ। नगरपालिका चेयरम्यान रवि प्रधान अनि भाइस चेयरम्यान भीम अग्रवालको विशेष उपस्थितिमा सम्पन्न घर हस्तान्तरण कार्यक्रमलाई वार्ड पार्षद इन्द्र गजमेरले समन्वयन गरेका थिए। आज घर हस्तान्तरण गरेका लाभार्थीहरूमा सर्वप्रथम भीमबहादुर छेत्रीलाई गृह प्रवेश गराइएको थियो भने दोस्रो नम्बरमा मनबहादुर सुब्बालाई गृह प्रवेश गराइयो। यस्तै गरी तेस्रो लाभार्थीको रूपमा चन्द्रलोकका सञ्जय सुब्बालाई घर हस्तान्तरण गर्दै गृह प्रवेश गराइएको छ।
तपाईँहरूकै यसले यहाँ केन्द्र भाइको कमिसनरको उसले गर्दाखेरि हामी यहाँसम्म आयौँ। धेरै धेरै बधाई छ तपाईँहरूलाई पनि, धेरै धेरै बधाई छ।
पहिला कस्तो थियो तपाईँको?
पहिला अब खै कस्तो भन्नु र,
पहिलाको घर कस्तो थियो त्यो भन्नु।
अब पहिलाको घर यस्तो इग्राको घर थियो। अहिले अब यहाँ तपाईँहरूको सहयोगले गर्दाखेरि चाहिँ यस्तो घर बनियो। अब हामीलाई धेरै खुसी छ।
कमिसनरज्यू उहाँहरू अब जतिजना छ उहाँहरूले घर बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। हो, त्यति नै छ, अरू के भन्नु र हाम्रो गरिबको उसमा धन्यवाद छ तपाईँहरूलाई, मिडियाहरूलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ है। हजुर, धन्यवाद।
कस्तो थियो पहिला, कस्तो थियो घर?
अरू त के भन्नु, त्यति नै हो।
पहिला कस्तो थियो अरे घर?
पहिला अब सिरुको घर थियो, सिरुको घर थियो, अहिले काठको अलिअलि यताउता थियो र अहिले चाहिँ सिमेन्टेड बनाइदिएकोमा तपाईँहरूलाई धेरै नै धन्यवाद छ है हजुर।
मेन चाहिँ हाम्रो यहाँ म्युनिसिपालिटी चेयरम्यान जो हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो थ्रुबाट धेरै धेरै धन्यवाद। अनि 17 नम्बर वार्डका जो हाम्रो इन्द्रे भाइ हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। पहिला हाम्रो घर कस्तो थियो र तपाईँहरूले यस्तो दुःख गरेर यतिको घर बनाइदिनु भयो, त्यसमा चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद दिनु चाहन्छु म।
वार्ड पार्षद इन्द्र गजमेरले यसरी आफ्नो वार्डवासीहरूलाई नयाँ पक्का घर दिलाउन सकिएकोमा सन्तुष्टि एवं खुसी व्यक्त गर्दै यसको सम्पूर्ण श्रेय चेयरम्यान रवि प्रधान अनि नगरपालिका बोर्डलाई दिएका छन्।
र तपाईँहरूले देख्नुहुँदैछ यी बेनिफिसियरीहरूले आज यति राम्रो घरहरू तपाईँहरूले अरू वार्डतिर पनि हेर्दै जानुहुँदैछ, मिडिया मार्फत देख्दै जानुहुन्छ, यति राम्रा राम्रा घरहरू यहाँ देख्नुहुँदैछ। अहिले हामीले तल एउटा घर श्री भीमबहादुर छेत्रीज्यूको घर उद्घाटन गरेर आयौँ, यहाँ श्री मनबहादुर सुब्बाज्यूको घर गऱ्यौँ। अनि हाम्रो एउटा अझै 17 नम्बर वार्ड ह्याप्पी बिल्ला एरिया पनि पर्ने हुनाले त्यहाँ पनि एउटा घर हामी अब उद्घाटन गर्नु हामी जाँदैछौँ है। र यति राम्रो राम्रो घर, पहिला उहाँहरूको घर अघि उहाँहरूले भन्नुभयो जस्तै माटोको इग्राको घर, कसैको सिरुको घर, कसैको च्यादरको घर, पुरानो भइसकेको घरहरू थियो है। यी भाइहरू जियो ट्यागिङ फर्स्टमा त्यो जुन चाहिँ नन स्टार्टेड जियो ट्यागिङ गर्नु आउँदा हाम्रो बादल भाइ कृष्ण भाइहरूले भन्नु, दाजु यहाँ त कस्तो घर थियो, माटोको घर पनि कस्तो थियो, अहिले त आमा यस्तो भयो भनेर यहाँ भाइहरूले भन्नुहुँदै थियो है। र विशेष अब जुन यो एउटा विकास प्रगति जुन नगरपालिकाद्वारा हुँदैछ, जुन गाउँका हाम्रा आम नागरिकहरूले, गरिब जनताहरूले जुन यसरी यति राम्रो घरहरू पाउनु सक्दैछ, बनिँदैछ, विशेष यसमा चाहिँ अब म अहिले नगर पार्षदको हैसियतले भन्नुपर्दाखेरि चाहिँ म विशेष हाम्रो चेयरम्यान महोदयलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँको जुन चाहिँ एउटा प्रयास, कुशल नेतृत्व, उहाँको प्रयासले गर्दाखेरि आज धेरै मात्रामा हामीले घरहरू पाउन सक्यौँ र यसरी बनिन सक्यो सफलतापूर्वक। जुन चाहिँ उहाँले जुन उहाँको दिशानिर्देश अनुरूप यति राम्रो राम्रो हामीले सुन्दैछौँ, अरू नगरपालिकातिर यति राम्रो घरहरू र यति मजाले सुचारू रूपले यसरी कम्प्लिट भएर ह्यान्डओभर हुन सकेको छैन भनेर हामी सुन्दैछौँ। तर उहाँले जुन एउटा एकदम निष्पक्ष रूपले एउटा क्लियर उहाँले एउटा यो घर बनाउने जुन चाहिँ इन्स्ट्रक्सन दिएर क्वालिटीमा कम्प्रोमाइज नगरेर एकदम राम्रो क्वालिटीको घर बनिनुपर्छ भनेर उहाँले जुन चाहिँ निर्देश दिनुभएको थियो, त्यसरी नै सम्पूर्ण मेरा नगरवासीहरू एउटा एक सूत्रमा बाँधिएर हतार नगरिकन बसिदिने, सबैको क्रमैले बनिन्छ। आज कतिले भन्दैछन् अब फल्नाको बन्यो, फल्नाको आएछ, मेरो आउनु सकेको छैन, मेरो आएन भन्दैछन्। उहाँहरूलाई पनि म मिडिया मार्फत यही भन्न चाहन्छु, उहाँहरूले हतार नगरिदिने, सबैको पालो आउँछ, सबैको घर बनिँदै जान्छ। तपाईँहरूले देख्नुहुँदैछ सबैको घर पालो आउँछ, थर्ड फेसमा नभएको फोर्थ फेसमा हुन्छ, सबैको घर बनिँदै जान्छ। उहाँहरूले पनि मन नदुखाइदिने र यसरी गाउँमा यस्तो राम्रो विकास कार्यहरू भइरहेकोमा सबैजनाले हामीले चाहिँ एउटा खुसी हुनुपर्छ। कसैको घर बनिँदैछ, कसैको वासस्थान बनिँदैछ, त्यसको निम्ति चाहिँ हामी खुसी हुनुपर्छ।
यस्तै प्रकारले आज नै 4 नम्बर वार्डमा नगरपालिकाको सुडा योजना अन्तर्गत त्रिपाई रोड साइडमा निर्मित सामुदायिक शौचालयको पनि चेयरम्यान रवि प्रधानले उद्घाटन गरेका छन्। वर्षौंदेखि जीर्ण बनेको यस शौचालयलाई नगरपालिकाले आफ्नो योजना अन्तर्गत पुनरुद्धार गरी नयाँ प्रकारले बनाएपछि आज सर्वजनको निम्ति हस्तान्तरण गरिएको हो। पुरुष अनि स्त्री दुवै सुविधा रहेको शौचालय उद्घाटन कार्यक्रममा वार्ड पार्षद जिओसी फिपन, चेयरम्यान रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत स्थानीय मानिसहरूको उपस्थिति रहेको थियो। यसरी नै आज नै 4 नम्बर वार्डमा पहिलो चरणमा निर्मित 4वटा घरहरूको पनि उद्घाटन गरी लाभार्थीहरूलाई गृह प्रवेश गराइएको छ। यसरी गृह प्रवेश गर्ने लाभार्थीहरूमा श्याम प्रधान, एरिक कुणाल सुब्बा, किरण माझी अनि अनिल राई सामेल छन्।
मलाई यो घर बनाएर चाहिँ हाम्रो पहिला चाहिँ कस्तो थियो होइन, घर च्यादरको थियो होइन, कस्तो अब ल्याङफ्याङ अब कस्तो थियो, अब हेरि नसक्नु थियो होइन। हाम्रो उहाँ सर होइन, चेयरम्यान हाम्रो है रवि सरले हामीलाई यति साह्रो है खोज पताल गरेर होइन, अब यो घर स्किम आएको छ भनेर होइन हामीलाई यहाँ बनाइदिनु भयो। अनि साथै त्यसमा हाम्रो है हाम्रो यहाँ सर, हाम्रो वार्ड कमिसनर जोशी सरले हामीलाई जति बेला पनि फोन गर्दा चाहिँ क्या अब आइदिनुहुन्छ जति बेला पनि। अन्त हाम्रो यस्तो सोच्थेँ, हामीले चाहिँ सोच्थेँ क्या हाम्रो घर पनि दामी भए हुन्थ्यो। अन्त मैले यस्तो सोच्थेँ कि अन्त त्यहाँबाट सरले पनि हामीलाई कति ठुलो हेल्प गर्नुभयो। त्यो मात्रै होइन, मन्दिरा बहिनीलाई जति बेला बोलाए पनि उहाँ आइदिनु भयो हाम्रो लागि होइन। अनि सबैले हामीलाई सहयोग गर्नुभयो, यो असल घर बनिनु पायौँ हामी, यो असल घरमा बस्नु पायौँ होइन, हामी कति खुसी छौँ।
पहिला कस्तो थियो तपाईँ?
पहिला त बिल्कुल च्यादरको थियो होइन, टिन लगाएको थियो, पानी चुहेर होइन बस्दा पनि यस्तो बिजोग थियो हामीलाई। अनि जब हाम्रोमा है हाम्रो यहाँ सर आउनुभयो, यहाँ हाम्रो है यहाँ सर आउनु हुँदाखेरि चाहिँ रवि सर आउनु हुँदाखेरि चाहिँ हाम्रो घर चाहिँ अब एकदमै हाम्रो जोशी सर आउँदा हाम्रो एकदम चमक भयो घरै क्या हो। अनि अब फेरि म एउटा आशा गर्छु है पछिको दिनमा है हामीलाई अब नानीहरू धेरै छ हाम्रो होइन, यसो तपाईँहरूको फेरि हामीलाई सहयोगहरू चाहिन्छ होइन। अब त्यति भन्दै म एकदम हृदयदेखि नै म खुसी छु होइन।
खुसी हुनुहुन्छ?
यहाँ आउने हरेक टिमलाई नै म धन्यवाद दिन्छु, विशेष हाम्रो जोशी सर, मन्दिरा बहिनी, हाम्रो यहाँ चेयरम्यान रवि सर, यहाँ दाजु आउनु भएको छ सर, एकदम उहाँहरू सबैलाई मेरो हृदयबाटै म धन्यवाद दिन चाहन्छु होइन।
वार्ड पार्षद जिओसी फिपनले आफ्नो वार्डमा हाउस फर अल योजना लगायत नगरपालिकाद्वारा अन्य योजनाका पनि विभिन्न विकास योजनाहरू क्रियान्वयन भइरहेको जानकारी गराउँदै यसको निम्ति चेयरम्यान रवि प्रधानलाई धन्यवाद दिएका छन्।
जो।
11 तारिकको दिन यहाँ वार्ड नम्बर 4 मा पहिला चाहिँ हाम्रो कम्युनिटी टोयलेटको आज ओपनिङ भयो। म विशेष वार्डको पक्षबाट उहाँ चेयरम्यानज्यूलाई, हाम्रो रवि सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन उहाँको पहिल्यैदेखि नै एउटा थियो सोच विचार, तर त्यो सोच विचार नयाँ सोच र विचार चाहिँ विचारै मात्रै नराखेर व्यवहारिक रूपमा उहाँले गर्नुभएको कारण चाहिँ पहिल्यैदेखि यो टोयलेट गर्नुपर्छ है सर, गर्नुपर्छ भनेर टोयलेट पनि ल्याउनु भयो र आज त्यसको एउटा राम्रोसँग ओपनिङ भएको छ। अनि यहाँको वार्डवासीले पनि राम्रोसँग मेन्टेन चाहिँ गरिदियोस्। र आज 4टा घरको पनि हस्तान्तरण भइरहेको छ। यहाँ पहिला सुरु यो घरमा श्याम दाजु, श्याम प्रधान, त्यसपछि एरिक कुणाल सुब्बा माथि छ, अनि धोबीधारापट्टि 2वटा घर अनिल राई र किरण माझीको 4वटा छ। हामी विशेष गरी यहाँ हाम्रो चेयरम्यानज्यू, भाइस चेयरम्यानज्यू आज आउनु भएको छ, अनि उहाँलाई एकदमै हामी धन्यवाद दिन चाहन्छु। किनभने यो हामी चाहिँ यो बोर्ड चाहिँ यसपालिदेखि चाहिँ धेरैले कुरा गर्दैछ, यो बोर्ड चाहिँ पहिलाको भन्दा एकदमै भिन्दै अनि धेरै काम भइराखेको छ। मान्छेले जेसुकै भनोस् आरिस गरिराखेको छ, तर पनि हामी चाहिँ उहाँ चेयरम्यानज्यूको अध्यक्षतामा, लिडरसिपमा हामीले एकदमै अगाडि बढिरहेका छौँ, अझै गर्नेछौँ। अझै कतिवटा घरहरू आउँदैछ, नयाँ नयाँ घरहरू, टोयलेटहरू यसरी बनिँदै जाँदैछ। यो चाहिँ जनताको सुविधाको लागि र म एकदमै धन्यवादी छु उहाँ जस्तो चेयरम्यानज्यू, भाइस चेयरम्यानज्यू हामीले पाएकोमा। हामीलाई अब म जस्तो अलिकति एजेड मान्छेलाई पनि काम गर्नु चाहिँ अलिकति यङ भएर काम गर्दैछु, यसमा चाहिँ एकदमै म धन्यवादी छु। Thank you very much.
सरकोमा यो एचएफए बाहेक अन्य माने डेभलपमेन्ट कामहरू के के हुँदैछ नगरपालिकाबाट?
एचएफए बाहेक धेरै यो ओल्ड एज पेन्सनहरू भयो, विडो पेन्सन भयो, डिसेबिलिटीको यो भइराखेको छ, अनि फेरि हामीले हालेको छौँ। प्लस यो इन्डिभिजुअल हाउस होल्ड टोयलेट यो पनि बनिराखेको छ, 10वटा जस्तो बन्यो फर्स्ट फेजमा। अब यसपालि 20-25वटा हामीले हालिराखेको छौँ, यो पनि सुरु हुँदैछ। यो बाहेक अरू धेरै कुरो छ।
आज दिनभरि घर हस्तान्तरण कार्यक्रम सकिएपछि चेयरम्यान रवि प्रधानले आफ्नो प्रतिक्रियामा यसरी लाभार्थीहरूलाई घर हस्तान्तरण गरिनु पाउँदा कार्य सन्तुष्टि प्राप्त हुने बताए। उनले कतिपय मानिसहरूले सानो सानो कुराहरूलाई लिएर पनि सोसियल मिडिया तथा मेन स्ट्रिम मिडियामा पनि कमेन्टहरू गर्ने गरेको विषयलाई आफूले सकारात्मक रूपले लिएको बताउँदै, तर जसले पनि यस्ता टीका टिप्पणी गर्छन्, जब काम बनिन थाल्छ उनीहरूको पनि योगदान हुनुपर्ने हो भनी आफ्नो मन्तव्य राखेका छन्।
आज 4 नम्बर वार्ड र 17 नम्बर वार्डमा हामीले बेनिफिसियरीहरूलाई जो जसको घर कम्प्लिट भइसकेको छ उहाँहरूलाई हस्तान्तरण गर्ने काम हामीले गरेका छौँ। त्यो साथसाथमा आज 4 नम्बर वार्डमा तपाईँले देख्नुभयो यहाँनिर कम्युनिटी टोयलेट एउटा जुन चाहिँ टोयलेट थियो जो चाहिँ एकदमै ध्वंस भइसकेको थियो, दुर्गन्ध एकदमै थियो, बाटोमा हिँड्दा पनि एकदम मैला, र यसलाई एउटा राम्रो ढाँचामा नयाँ आधुनिक हिसाबले बनाएको छौँ र यो गाउँलेवासीको निम्ति एउटा उपलब्धि हो। हाम्रो कन्सर्न काउन्सिलर महोदय जोशी सर हाम्रो पूर्व मेरो पनि गुरुबा हुनुहुन्छ, उहाँ सरल मान्छे हुनुहुन्छ र उहाँले एउटा एकदमै क्रिस्टल क्लियर काम गरेर आजको दिनमा जुन प्रकारले जति पनि बेनिफिसियरीहरू छ र गाउँमा जे पनि समस्याको छ त्यसको निम्ति चाहिँ उहाँले हामी समक्ष लिएर आएर बोर्डमा गरेपछि त्यो कुरालाई हामीले अगाडि बढाइरहेको छौँ। र त्यही अनुरूप आज जुन प्रकारले 4 नम्बर वार्डमा चारटै घर अनि एउटा कम्युनिटी टोयलेटको हामीले उद्घाटन यो बेनिफिसियरीलाई दिने र यो गाउँलेको निम्ति एउटा कम्युनिटी टोयलेट हामीले उहाँलाई सुम्पिएको छौँ। साथसाथमा 17 नम्बर वार्डमा पनि 3वटा घरहरू अगावै हामीले गरेका छौँ र 17 नम्बर वार्डमा अहिलेको समयमा हाम्रोमा वार्ड नम्बर 17मा पार्षद हाम्रो इन्द्र गजमेरज्यूको अगुवाईमा 55वटा घर त्यहाँ बनिँदैछ भनेदेखि जोशी सर हाम्रो पिपन सरको घरमा यो वार्डमा 4 नम्बर वार्डमा तपाईँको 48वटा घर चाहिँ अब अहिलेसम्म अनुमोदन भइसकेको छ र यसमा धेरैवटा घरहरू हस्तान्तरण पनि भइरहेको छ र हामी खुसी छौँ जुन प्रकारले बेनिफिसियरीले एउटा राम्रोसँगले गभर्मेन्टको सहुलियतलाई एउटा 100% युटिलाइज गरेर त्यसमा पनि अलिकति आफ्नो पनि कन्ट्रिब्युसन गरेर चाहिँ एउटा आफ्नो जुन चाहिँ छानाको घर थियो, कसैको इग्राको घर थियो भन्छ, कसैको प्लास्टिकको घर थियो भन्छ, त्यसलाई हामीले एउटा स्ल्याबको घर बनाउनु पाएको छ र बोर्ड हामी एकदमै अत्यन्तै खुसी छौँ र सम्पूर्णलाई पनि बधाई पनि दिन चाहन्छु।
अच्छा, नगरपालिकाको कतिपय काम कारबाही अनि कतिवटा योजनाहरूलाई लिएर बिचबिचमा विभिन्न जनस्तरबाट टीका टिप्पणीहरू आउँछन् है। त्यो टीका टिप्पणी या आलोचना आउँदाखेरि स्वयं तपाईँले पनि एउटा आफ्नो मनदुख तपाईँले व्यक्त गर्नुहुन्थ्यो। तर आज जुन यो एचएफएको घर जसरी छ है, यी मानिसहरूले जुन प्रकारको एउटा कृतज्ञता नगरपालिकाप्रति माने ज्ञापन गरिरहेका छन्, काहीँ न काहीँ यस्तो उहाँहरूको एउटा उद्गारले तपाईँहरूलाई काम गर्ने एनर्जी कतिको आउँछ, के कस्तो?
हेर्नुहोस्, टीका टिप्पणी भन्ने कुरा एउटा यो बिमार हो, यो बिमारी मान्छेहरू हो र उनीहरूलाई एउटा फेसबुक वाट्सएपमा र चान्स परेको बेलामा मिडियामा पनि अलिकति बोल्ने उहाँहरूको बिमार हो र उहाँहरूले चाहिँ बिमारी आफै छ र बिमार भएकोले गर्दाखेरि त्यही याङ याङ गर्ने काम मात्रै हो। उहाँहरूले सरकारी तौरमा कुन प्रकारले काम हुन्छ, कसरी हुनुपर्छ त्यो उनीहरूलाई थाहा छैन। उहाँहरूले भगवान्को पिक्चर हेरेर चाहिँ आज भत्क्यो भोलि ढुस्स गरेर चाहिँ बनिने खालके उनीहरूले सोच विचार राखेको छ। र आज आधुनिक युगमा पनि एउटा जुन प्रकारको एउटा सिस्टम छ, त्यो सिस्टममा गभर्मेन्टलाई हामीले पठाएपछि त्यो स्वीकृति आउन समय लाग्छ। त हामीले चाहँदा चाहँदै पनि कतिवटा हामीले जनगुनासोहरूलाई हामीले फुलफिल इमिडिएटली गर्नु सकेको छैनौँ। तर हामी हाम्रो जोशी सरले भनेको जस्तै नयाँ सोच नयाँ विचार अनुसार हामीले यसलाई शब्दमा मात्रै नराखेर चाहिँ एउटा यथावतमा पनि हामीले यसलाई काम गरेको छौँ। र जहाँ पनि जे पनि समस्या आएको छ, जुन पनि टिप्पणी भएको छ, जे पनि फेसबुकमा वाट्सएपमा भनिएको छ या त मिडियामा कसैले पनि त्यो कुराको समस्यालाई लिएर उजुरी गरेको छ या त उहाँ त्यो कुराको निम्ति उहाँले बोलेको छ भनेदेखि त्यसलाई ढिलो छिटो गरेर भए पनि हामीले धेरै कामलाई चाहिँ सक्सेस गरेर आएको छौँ। जुन प्रकारले हेर्नुहोस्, सेवा सदनको बाटोमा निकै बोल्दै थियो मान्छेहरूले, धेरैवटा कुरा गर्दै थिए, आज बाटो बनिँदैछ। तर दुःखको कुरा यस्तो हेर्नुहोस्, त्यहाँनिर लगाएको ब्यारिकेड पनि तोडेर काम गर्दै गरेको मान्छेलाई धम्की दिने काम भइरहेको छ। यसमा चाहिँ मिडिया पुलिसले पनि अलिकति यसलाई चाहिँ अलिकति निगरानी राख्नुपर्छ यो कुराहरूलाई। जुन प्रकारले आज गर्ल्स स्कुलको पनि बाटो स्टार्ट भएको छ, अब त्यहाँनिर दिनहुँ गाडी सैकडौँ गाडी हिँड्छ। हामीले भनेको छौँ अल्टरनेटिभ रुट, यो जुन आजको हामी 4 नम्बर वार्डमा अहिले छौँ त्यो अल्टरनेटिभ रूपमा चाहिँ नर्मल गाडीलाई चलाएर चाहिँ एउटा इमर्जेन्सी हस्पिटलमा जानुपर्ने आवश्यक भएको गाडीलाई मात्रै चलाइदिया जाओस् भन्ने कुरा। तर त्यहाँनिर काम गर्नु पनि असुविधा भइरहेको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, म जनसाधारणलाई मिडियाको तर्फबाट यो भन्न चाहन्छु, सम्पूर्ण बोर्डको तर्फबाट कि काहीँ पनि हामीले केही पनि काम गर्दैछ भने त्यहाँनिर हजुरहरूको सबै जनता जनार्दनको जनमानसको सपोर्ट भयो भनेदेखि हामीले राम्रोसँगले काम गरेर जान सक्छौँ। र यसमा
तपाईँले हजुर आलोचनाको जुन कुरा त्यो माने गर्नुभयो त एउटा यस्तो हुन्छ, काम गर्दै गर्दाखेरि एउटा हेल्दी क्रिटिसिजमको पनि त कहीँ न कहीँ आवश्यकता हुन्छ। That means तपाईँले भन्नुभएको चाहिँ नगरपालिकाको काममा कुनै टिका टिप्पणी गर्दै नगर्नु, या त कुनै गुड एउटा सजेसन छ, एउटा हेल्दी क्रिटिसिजम छ भनेदेखिको त्यो गर्नु पाउँछ कि पाउँदैन?
होइन, हेर्नुहोस्, क्रिटिसिजम गर्नु पाइन्छ। जुन प्रकारले दोषारोपणको शिकार हामी नगरपालिका हुन्छ, हामीलाई भन्नु केही छैन। उहाँहरूको मुख जसले भन्छन् उहाँको मुख जति थुन्न कसैले पनि सक्दैन र गर्नु एकदम स्वतन्त्र छ। राइट टु स्पिच भन्ने फन्डामेन्टल राइट छँदैछ नि त, त्यो अनुरूप उहाँले बोल्नु सक्छ नि। तर सक्छ भनेपछि हामीले उहाँले बताएको देखाएको कामलाई फुलफिल गर्दैछौँ भने चाहिँ त्यो काममा चाहिँ उहाँहरूको पनि कन्ट्रिब्युसन हुनुपर्छ। आजको दिनमा गर्ल्स स्कुलको उकालोमा अस्ति बोल्दै थिइन् एक दुईजना दाजुभाइहरू, ठिक हो, राम्रो हो, हामीलाई देखायो, आँखा खोलिदियो, हामी पनि त्यहाँनिर हठात काम गर्नुमा लाग्यो, उहाँहरूलाई पनि बधाई दिन्छु, धन्यवाद पनि दिन चाहन्छु। तर आज काम भएपछि उहाँहरू पनि त्यहाँ स्वयं आएर चाहिँ त्यो गाडीहरूमाथि रोकटोक गरिदिनु पर्यो होइन, कामलाई सुचारू रूपले व्यवस्थितमा चल्नु दिनु सक्नु पऱ्यो नि त। अब यो गऱ्यो भनेदेखि चाहिँ उहाँहरूले पनि हामीलाई दोषारोपण गरेको चाहिँ त्यसको पनि एउटा भ्यालु हुन्छ, नत्र भने खालि दोषारोपण मात्रै गरेर चाहिँ भोलिको दिनमा अब हामी पनि लु नि त दोषै मात्रै गर्छौँ, हामीले काम गर्दा पनि हामीलाई सपोर्ट छैन, हामी हात बाँधेर बस्यौँ भनेदेखि भोलिको दिनमा त्यो बाटो कसले बनाउने, घर कसले बनाउने, टोइलेट कसले बनाउने, विधवा भत्ता कसले दिने? कुनै पनि प्रकल्प ल्याउँछ भनेदेखि मिडियामा चिच्याएर मात्रै हुँदैन, फेसबुकमा लेखेर हुँदैन नि त। रिप्रेजेन्ट पब्लिक नगरपालिकामा छ भने हामीले हाम्रो अफिसबाट त्यसलाई प्रक्रिया चलाएनौँ भनेदेखि त्यो कहीँबाट स्वीकृति हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा स्वीकृति आउनुको निम्ति त्यो कुनै पनि डेभलपमेन्ट हुनुको निम्ति चाहिँ उहाँले टिका टिप्पणी गरोस्, यसको लागि हामी एकदम स्वागत गर्छौँ, भन्नुहोस्, केही पनि छैन। तर त्यो चिजलाई हामीले फुलफिल गर्दैछौँ भने, त्यो कुरालाई हामीले अगाडि बढाउँदैछौँ भने उहाँहरूको पनि हामीलाई अत्यन्त सपोर्टको जरुरी छ।
नागरिकता संशोधन विधेयकलाई लिएर सिक्किमदेखि पूर्वोत्तरका राज्यहरूमा पनि विरोध भइरहेको विषयलाई उद्धृत गर्दै भाजपा सदस्य शिशिर शर्माले यस विधेयकले गोर्खाहरूलाई कहीँ न कहीँ हानि गर्न सक्छ भन्ने मन्तव्य जाहेर गरेका छन्। भाजपा दार्जिलिङ जिल्ला कमिटिका साङ्गठनिक मूल सचिवको पदबाट भर्खरै राजीनामा दिएका शिशिर शर्माले बुधबार एउटा प्रेस बयान जारी गर्दै क्याब विधेयक लागू भए गोर्खाहरूले देश छोड्नुपर्ने अवस्था नआउन सक्छ, तर देशमा दोस्रो दर्जाका नागरिक हुने पूरा पूरा सम्भावना रहनेछ भनी आशंका व्यक्त गरेका छन्।
भाजपामा थिएँ होइन, अहिले पनि छुइनँ त भन्दिनँ म। तर जुन चाहिँ अहिले देशको परिस्थिति चलिरहेको छ सिटिजन एमेन्डमेन्ट बिलको, त यो चाहिँ अलिकति हामीले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, अबुझमा हामीले काम गर्नु मिल्दैन। जस्तो अहिले गभर्मेन्टको एउटा स्ट्राटेजी जस्तो मलाई लाग्दैछ, कस्तो छ भन्दाखेरि चाहिँ एउटा क्लास सिटिजनहरू छुट्याउने प्रक्रिया हुँदैछ अहिले। जस्तो युएसतिर ग्रिन कार्ड अरू कार्डहरू भन्ने हुन्छ नि, त्यस्तै एउटा क्याटेगोराइज हुन्छ। त्यसै गरी यहाँ इन्डियामा पनि त्यो चिजहरू चाहिँ इम्प्लिमेन्ट गर्नु खोजिरहेको जस्तो मलाई काहीँ न काहीँ लाग्दैछ। यो क्याबले चाहिँ त्यस्तो त्यो भान जस्तो भइरहेको देखिरहेको छु।
तर यो चाहिँ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई डाइरेक्ट अर इन्डाइरेक्टली हामीलाई इफेक्ट पर्छ जस्तो मलाई लाग्छ। किनभने यसमा त्यति साह्रो अध्ययन त मैले गरेको छुइनँ, तर मेरो जहाँसम्म नलेज अनुसारमा चाहिँ यो के छ भन्नुहुन्छ भने सिटिजन एमेन्डमेन्ट बिल भन्ने बित्तिकै चाहिँ हामीहरू चाहिँ काहीँ न काहीँ शरणार्थी हिसाबमा आउनु पऱ्यो भने, त्यो हिसाबमा बस्नु परेछ भने हामीलाई प्रब्लम हुँदैन देशबाट बाहिर निस्किनु। तर क्लास सिटिजन हामी चाहिँ त्यसबाट चाहिँ अलिकति हामी वञ्चित हुन्छौँ। अनि यसमा चाहिँ हामीले अलिकति कुनै कुरा बोल्नुभन्दा अगाडि हामीले एउटा सोचेर बोल्नु चाहिँ, सोचेर सपोर्ट गर्नु चाहिँ राम्रो कुरा हुन्छ। यहाँ हामी देख्दैछौँ प्रायः प्रायः अरू सबै पार्टीले पनि यसलाई विरोध त गर्दैछन्, नर्थ इस्टमा कम्प्लिटली विरोध भइरहेछ, यो सिक्किममा पनि विरोध भइरहेछ यो चिजहरूमा, होइन? यो चिजहरू के हो वास्तविक कुरा हामी बुझ्नुपर्छ। हेर्नुहोस्, कागले कान लग्यो भन्दा पनि कसले के भन्दैमा त्यो कुरा हामी सब ब्लाइन्डली सपोर्ट गर्नु हुँदैन। हाम्रो जातिको लागि काहीँ न काहीँ इफेक्ट पर्छ भन्ने यो कुराहरू हामीले बुझ्नु एकदम जरुरी छ। क्याब चाहिँ मलाई लाग्दैछ कि काहीँ न काहीँ हाम्रो लागि अलिकति ह्याम्परिङ हुन्छ जस्तो मलाई लाग्दैछ। यो कुरामा स्टडी गर्नु।
एनआरसीकै लिस्टबाट पनि चाहिँ आसाममा धेरै चाहिँ गोर्खाहरू बाहिर निक्लिरहेको छ, होइन?
यो एनआरसी र क्याब भन्ने अलिकति डिफ्रेन्ट चिजहरू हो। हेर्नुहोस् है, एनआरसीले हामीलाई त्यति इफेक्ट पर्दैन मलाई जहाँसम्म लाग्छ, तर यो क्याबमा चाहिँ जुन चाहिँ सिटिजन एमेन्डमेन्ट बिल जुन चाहिँ छ, यो बिल यिनीहरूले के गरिदिन्छ, के गर्छ भनेर जस्तो मलाई लाग्दैछ भन्दाखेरि चाहिँ नर्थ इस्टको गोर्खा कम्युनिटीहरू चाहिँ हामीहरू चाहिँ के भन्छ भने क्याबको लिस्टमा चाहिँ परेनौँ हामीहरू भने चाहिँ के हुन्छ भन्दाखेरि हो हामी यहाँ बस्नु सक्छौँ, इन्डियन सिटिजन दिन्छ हामीलाई, तर एज अ शरणार्थी हिसाबमा अरू हिसाबमा यिनीहरू आएको भन्ने खालको चाहिँ ओरिजिन नभएर चाहिँ एउटा second class citizen, third class citizen बनाएर चाहिँ हामीलाई हालिदियो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो के अरे प्रब्लम हुन जान्छ पछाडि गएपछि, होइन? त्यो हाम्रो एउटा इन्डियामा एउटै सिटिजन छ। मलाई लाग्छ कि मेरो पर्सनल भ्यू चाहिँ के हो भन्दाखेरि चाहिँ यो सिटिजन हाम्रो एउटै सिटिजन हो, हामी एउटै सिटिजन बस्न चाहन्छौँ अल ओभर इन्डिया। किनभने यसरी क्याटेगोराइज गर्नु अलिकति मलाई पनि राम्रो लागेको छैन यो कुराहरू चाहिँ, किनभने हामी पनि यहाँनिर त जन्मेर हुर्केर सबै माटो खुन पसिना हामी यही जमिनमा बसेको हामीले, होइन? यहाँनिर यो इन्डिया भनेको कुनै पनि एउटा जातिको पनि होइन, यो युनाइटेड उसको छ नि, सबै कम्युनिटी मिलेर एउटा सोलिड इन्डिया बनेको छ नि, युनाइटेड इन्डिया बनेको छ नि, होइन? त्यसमा पनि गोर्खाहरू पनि पर्छ, नर्थ इस्टको पनि पर्छ, तर नर्थ इस्टमा यति साह्रो विरोध हुँदैछ, होइन? यसले त हामीलाई पनि भेट्छ काहीँ न काहीँ। अनि यसलाई चाहिँ हामीले सपोर्ट गर्नुभन्दा अगाडि, विरोध गर्नुभन्दा अगाडि पनि पहिला बुझ्नु एकदमै जरुरी छ। हेर्नुहोस्, तब कि हामी क्याबमा हामी पस्यौँ भने चाहिँ, यसो शरणार्थी हिसाबमा पस्यौँ भने चाहिँ यो चाहिँ हामी लङ टर्म गएर प्रब्लम हुन्छ। हेर्नुहोस्, यो चाहिँ यो चिजदेखि चाहिँ मलाई पनि लाग्छ कि क्याब चाहिँ हामीलाई चाहिँ एउटै सोलिड इन्डियन सिटिजन हुनुपर्ने हो, हुनु चाहिँ राम्रो हो, तर यसमा अलिकति प्रब्लम्सहरू क्रिएट हुनसक्छ जस्तो मलाई लाग्छ। यो बुझ्नु।